गायिका तथा ड्रेस डिजाइनर मिना ढकालले डिभोर्स गरेको कुरा त तपाईलाई थाहा नै छ। आजभन्दा ठ्याक्कै एक वर्ष अघि उनले पति मनोज गजुरेलसँग डिभोर्स गरेकी थिइन्, किनकि उनी मनोजसँग दुखी थिइन्। 22 वर्षको लामो वैवाहिक यात्रालाई टुङ्ग्याउँदै अघिल्लो वर्ष आजकै दिनमा उनीहरूले डिभोर्स गरेका थिए। डिभोर्सपछि मिना ढकालले मिडियामा भनेकी थिइन्, उनी आफ्नो 22 वर्ष जीवनकालमा धेरै कष्ट भोग्नु परेको थियो। आफ्नै पतिबाट उनी बन्धनमा रहनु परेको उनी बताउँछिन्। यसै कारण पनि उनी आफ्नो डिभोर्स भएको दिनलाई स्वतन्त्रता दिवसको रूपमा लिने गर्दछिन्। आज उनको डिभोर्स भएको एक वर्ष पुगेको उपलक्ष्यमा उनले डिभोर्स एनिभर्सरी मनाएकी छन्। पत्रकारहरूसँग प्रेसमिट गर्दै उनले आफूले वैवाहिक जीवनकालमा भोगेका कठिनाई र वैवाहिक जीवन टुङ्गाइसकेपछि एक वर्षको बीचमा आफूले गरेका कामहरूको बारेमा जानकारी दिइन्। यति मात्रै नभई उनले आगामी दिनमा गर्ने योजनाहरू पनि सुनाइन्। आफूसँग धेरै क्षमता भएको तर पारिवारिक दबावका कारण आफू वैवाहिक जीवनमा रहँदा उनले देखाउन नपाएको गुनासो गर्दछिन्। तर डिभोर्स भएको एक वर्षभित्रै उनले धेरै काम गरिन्। उनले धेरै गीतहरू ल्याइन् भने व्यावसायिक रूपमा पनि अगाडि बढिन्। यस्तै उनका योजनाहरू धेरै रहेका छन्। मिना ढकाल आफ्नो स्वतन्त्रता दिवसको अवसरमा ती कुराहरू पनि सेयर गरेकी छन्। उनको भनाइअनुसार मिनाले अब एउटा फिल्म बनाउनेछिन्। अबको एक वर्षभित्र उनले आफ्नै कथामा आधारित फिल्म बनाउने जानकारी दिएकी हुन्। मिना ढकालले निर्माण गर्ने फिल्ममा उनको पनि थोरै तर विशेष भूमिका रहनेछ। यस्तै मिना ढकालले अबको केही समयमा नै आफ्नो जीवनकालमा आधारित बायोग्राफी समेत सार्वजनिक गर्ने बताइन्। आज उनको डिभोर्स भएको एक वर्षको अवसरमा आफ्नो स्वतन्त्रता दिवसको अवसर पारी उनले दुई वेबसाइट पनि सार्वजनिक गरेकी छन्। मिसन मिना उनको नयाँ ब्लग रहेको छ भने यस्तै आमाछोरी ट्रेन्ड बुटिक पनि उनले आफ्नो वेबसाइटको रूपमा परिमार्जन गरेकी छन्। उनलाई स्वतन्त्रता दिवसको अवसरमा धेरै शुभकामना र आगामी दिनको लागि सफलताको शुभकामना।